Hello everyone, this is Indira Joshi and you're watching YouTube channel Dreamsgate Nepal.
झुल्के घामसँगै बडुल्की लाग्यो बरीलाई सम्झे कि माइती घरले, बरीलाई सम्झे कि माइती घरले। जन्मेको गाउँ हुर्केको ठाउँ खेलेको घर आँगन डुलेको वनपाखा बरीलाई सम्झे कि साथी सङ्गीले, बरीलाई सम्झे कि साथी सङ्गीले।
यो तिजको गाना अहिले भर्खर गाउनुभयो नि, कस्तो अनुभव भयो, के कस्तो अनुभव भयो होइन?
हजुर।
सधैँ तपाईँलाई हामीले चाहिँ पप गीतको रूपमा पनि सुनिरहेका छौँ, गायिकाको रूपमा देखेको होइन। अब मलाई त के लाग्यो भने फर्स्ट गाना तपाईँको होला यो तिजको गाना भनेर सोचिरहेको थिएँ। योभन्दा अगाडि कतिवटा गाना गाइसक्नुभयो?
ए हजुर, होइन, यो चाहिँ मेरो सेकेन्ड होला, सेकेन्ड या थर्ड हो। पहिला पनि बोले बमहरू भन्ने गाइसकेको छु अनि राम्रो छ यो गीत। अलिकति राष्ट्रिय तिज गीत जस्तो लाग्यो शब्दहरू सुन्दाखेरि, देशभाव पनि छ अनि त्यसपछि तिजको कुरा पनि यसमा व्यक्त गरिएको छ। सो अलिकति अलग किसिमको लाग्यो। अनि हाम्रो राजु सिंह सर चाहिँ म एकदमै उहाँको फ्यान नै, उहाँको कम्पोजको अलिकति डिफ्रेन्ट नै हुन्छ, अरूभन्दा अलिकति केही फरक नै हुन्छ। सो उहाँसँग काम गर्ने मौका पाएँ, एकदमै खुसी छु।
अनि भनौँ न, यो गीत गाउँदा गाउँदै तपाईँले चाहिँ आफूलाई चाहिँ परदेशमा भएको जस्तो फिल गर्नुभयो कि भएन?
हजुर, त्यो फिलिङ आयो हेर्नु न, शब्दहरू नै त्यही अनुसारको छ। सो तर जहाँ रहे पनि होइन, हुन त गीतैमा लेखिएको छ, जहाँ रहे पनि, जसो जतो जता जहाँ रहे पनि त्यो एउटा आफ्नो संस्कृतिको माया त सबैलाई हुन्छ। सो आजभोलि त नेपालमा भन्दा विदेशमा झन् बढी यसको महत्त्व छ। सो विदेशमा झन् धेरै मनाइन्छ जस्तो लाग्छ।
त्यही त भन्दैछु त।
त्यो समय नै निकालेर तिजको लागि रेडी भएर होइन, एकदम ड्रेस्ड अप भएर प्रोग्रामहरूमा जाने, व्यस्तताको बावजुद दिदीबहिनीहरू मिलेर दर खाने, त्यो एकदम राम्रो कल्चर छ विदेशमा।
हो हो।
त्यसलाई एकदमै बरु यहाँ हामी के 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 गर्छौँ है, व्यस्त के के भन्छौँ, तर उहाँ व्यस्तताको बावजुद पनि एउटा छुट्टै टाइम निकालेर त्यो गर्नुहुन्छ। I think उहाँलाई यो गीत पक्कै पनि मनपर्छ होला, यो गीतले पक्कै पनि छुन्छ होला।
योभन्दा अगाडि मैले माण्डवीजीको गरेको थिएँ होइन, एउटा गीत चाहिँ हाम्रो गीता खत्रीजीको गरेको थिएँ, त्यो गीत चाहिँ राम्रै भयो। यो मेरो सेकेन्ड हो, तर यो एकदमै फरक छ। यसमा अघि इन्दिराजीले भनेको देशभक्तिसँग होइन, ईश्वरजीले एकदमै राम्रो कन्सेप्टले गीत गर्नुभयो। फेरि इन्दिराजीसँग चाहिँ मेरो दोस्रो गीत हो र मलाई के लाग्छ भनेदेखि उहाँ राम्रो सिङ्गर हो। योभन्दा पनि एउटा हाम्रो विदेशमा अहिले नेपाली दिदीबहिनी चेलीबेटीहरूले जुन नेपाली संस्कृतिलाई जुन जोगाइराख्नु भएको छ, त्यसको लागि एउटा ठुलो एउटा प्रेरणा मिल्छ जस्तो लाग्छ मलाई। अनि त्यस कारण पनि अब आदरणीय हाम्रो भरत लामाज्यूले एकदमै राम्रो शब्द लेख्नु भएको छ। यो तिज गीत मात्र होइन, यो सदाबहारले आफ्नो गीत भनेर सम्झिन सक्नुहुन्छ।
अनि त्यो अनुसारमा कसरी लेख्ने त भन्दाखेरि यहाँ त अब विभिन्न थरीका आइसके तिजहरू, जसकी एकदमै त्यो उच्छृङ्खल पारामा पनि छ होइन, कोही लोक संस्कृतिमा पनि छ, आफ्नो संस्कृति जगाउने खालको बाहिर बस्ने दाजुबहिनीहरूको लागि दिदीबहिनीहरूको लागि कस्तो खालको लेख्ने भन्दाखेरि बडो धर्ममाथि, अनि तर पनि एउटा सरस्वतीको बास भनौँ, त्यो सरस्वती मात्र सम्झेर मैले एकचोटि लेखेँ। एकचोटि लेख्दै जाँदाखेरि अलिकति आफ्नैमा कथा बनाए जस्तो गरेर त्यसमा विदेशमा बस्नुहुन्छ, अलिकति राष्ट्रियता पनि झल्कियोस्, आफ्नो नेपाली संस्कृतिलाई पनि उजागर गर्न सकियोस्, जहाँ बाहिर गीत गाउँदाखेरि सबैले सोध्नु यो कहाँको हो भन्दाखेरि आफ्नो कल्चर पनि आओस् भन्ने किसिमले मैले त्यसलाई लेखेर त्यसलाई मध्यनजर गरेर अनि मैले लेखेँ यो।